दिने।
बाबाको आशीर्वाद लागोस्, अब के भन्नु होइन, अब भगवान्
ल जय शङ्कर भोले शम्भु सोचे हो, जय शम्भु जय भोले जय शिव शङ्कर।
गुरुलाई धेरै धेरै धन्यवाद, हाम्रो हराएको मान्छे भेटाइदिनु भएकोमा। हजुरको महिमा अपरम्पार रहेछ।
हराएको चाहिँ को हो?
हराएको उहाँ हो।
कहिले हराउनु भएको? कहाँ जानुभएको थियो?
उहाँ यसो घुमघामको लागि जानुभएको रहेछ। धन्यवाद।
हराउने मान्छे चाहिँ को हो?
रिसाएर गएको रहेछ अनि फर्केर आइपुगिहाल्नु भयो।
गुरु भगवानै हुनुहुँदो रहेछ।
भगवान् त होइन, म मान्छे
होइन ठ्याक्कै भन्नुभएको, ठ्याक्कै पुग्यो कि।
हो? ल आशीर्वाद दिएँ ल मैले।
ल ल एकदम म असाध्यै असाध्यै खुसी छु।
ल आशीर्वाद दिएँ मैले। ल खुसी हो। ल ल ल ल ल ल ल भयो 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 ल
ल गुरुको आशीर्वादले।
आशीर्वाद।
हराएको मान्छे हो?
हराएको मान्छे चाहिँ यता।
श्रीमती।
तपाईँको श्रीमती हराएको?
गुरु यहाँ बिचमा बस्नु।
श्रीमती हराएको पनि हराएको?
गुरुले कति दिनमा फर्किन्छ अथवा कति दिनमा आउँछ भने?
होइन यस्तो भन्दा पनि गुरुले के भन्नुभएको थियो भने होइन, जाऊ यो मैले भनेको काम गर, तिम्रो अवश्य पनि भेट हुन्छ भन्नुभएको थियो होइन। त्यो भनेपछि भोलि बिहानै खबर आइहाल्यो क्या। मैले ठुलो आशा लिएर गएको थिएँ यहाँबाट होइन, आइसकेपछि
तपाईँको श्रीमती चाहिँ को हो?
मेरो श्रीमती हो।
ए उहीँ नै हराउनु भएको थियो?
कहाँ हुनुहुन्थ्यो तपाईँ? काठमाडौँमा। कसरी हराउनु भयो तपाईँ चाहिँ?
डिस्कस गरेर जानुभएको थियो होला होइन?
ए त्यो यहीँ झापाको दिदीको होटल रहेछ होइन, त्यहाँनिर यसो खानासाना चियासा पकाउने काम गर्नुहुँदै थियो।
कसरी खोज्दै जानुभयो तपाईँ?
त्यहाँ खोज्दै जानुभयो भन्दा पनि उसले फोन गरेको थियो, फोन गरेपछि यो ठाउँमा भनेर बोलायो, बोलाएपछि म गएँ।
भोलिपल्टै उहाँको अब भयो। त्यस्तो दिनसम्म चाहिँ फोन गर्नुभएको थिएन होइन। अनि जब यहाँ भाइ आएर चाहिँ गुरु
यहाँबाट आश बोकेर गइसकेपछि मैले पुरा भयो।
जे होस् यहाँबाट गरिसके पछाडि उहाँले फोन गर्नुभयो?
फोन गर्नुभयो, भोलिपल्ट बिहानै फोन गर्नुभयो।
तपाईँको घर कहाँ होला नि?
हाम्रो घर यो झापा लक्ष्मीपुरदेखि माथि बाङ्गाडाङ्गी भन्छ।
बाङ्गाडाङ्गी?
अर्जुनधारा 4।
अनि तपाईँको श्रीमती चाहिँ घरबाट छोडेर हिँड्दा चाहिँ के भनेर निस्केकी थिइन्?
होइन, त्यो पैसा लिएर आउँछु भनेर गएको थियो, अनि पैसा नभएपछि अब उसको मन त्यस्तो भएर कहाँ गएछ टेन्सनले।
पैसा हो?
के को पैसा?
होइन, त्यो एउटा व्यापारिक पैसा थियो क्या।
ए हो।
अब शिवशक्ति बाबालाई के भन्न चाहनुहुन्छ?
अब म त शिवशक्ति बाबालाई के भन्छु, अब मैले अहिलेसम्म पनि अब त्यस्तो झामी झाँक्री लाग्यो, त्यत्रो लाग्यो, तर कसैलाई विश्वास गरेको थिइनँ। तर बाबा भगवानै हुनुहुँदो रहेछ होइन। बाबाले भनिसक्ने बित्तिकै पुग्यो क्या।
तपाईँले चाहिँ अर्को मातालाई पनि देखाउनु भएको थियो तपाईँको श्रीमती हराउँदा होइन? अनि त्यतिखेर चाहिँ त्यो माताले आज के भन्दै थियो अरे, नत्र मर्छ,
नराम्रो नराम्रो खबर आउँछ भन्दै थियो। त्यहाँ घर छेउको एउटा मातालाई पनि देखाएको थिएँ। त्यो भनेपछि मलाई झन् धेरै नै पीडा भयो। अनि पीडा भइसकेपछि मैले यहाँ अस्ति मिसहरूमा जानुभयो भन्नुभएको थियो, अनि त्यहाँ चाहिँ जानु पऱ्यो भनेर यहाँ आएको थिएँ। ठुलो आशा बोकेर आएको थिएँ, तर पुरा भयो।
अनि तपाईँलाई त गुरुले चिन्नु भएको थिएन, तर यहाँ बाटोमा आउनु बित्तिकै चाहिँ बुढी अझै भेटेको छैन भन्यो अरे नि त होइन?
भन्नुभयो।
नदेखिकन नचिनिकन
त्यसो भन्नुभयो तपाईँले?
त्यसो भन्नु।
गुरु त्यो चाहिँ कसरी अनि?
होइन, बिचरा दुईजना आउँदै आएको रहेछ कि, अब गरिब दुखीहरू होइन, यसो हेरेँ होइन, गरिब दुखी देखेँ होइन।
को को आएको थियो?
यो भाइ र अर्को भाइ।
अर्को भाइ आएको थियो।
अनि होइन, कहाँ हिँडेको भनेको यस्तो यस्तो पो भन्छ। ए अझै आएको छैन भने छैन, ए ल जाउ जाउ आइहाल्छ, ल खबर आउँछ भइहाल्छ भने उता भित्र पनि लगिने, यहीँ बाहिरबाट
नभन्दा नभन्दा खबर आयो, भोलिपल्ट बिहानै खबर आयो।
गरिदिइहाल्यो बिचराको। अब फोन गरौँ गरौँ लाग्ने बनाइदियो कि यता। अनि त्यसपछि होइन
त्यो चाहिँ हो, अघिल्लो अगाडिसम्म फोनै आएको
के अरे मन्त्र जादु लगाइदिनु भयो क्या?
कसैको उयो पनि लाग्दैन त यो फोन।
तपाईँलाई गरौँ गरौँ लाग्यो पछि?
अनि त्यसपछि चाहिँ म त्यहाँ रोएँ, अनि रोएपछि फोन दिनुभयो, अनि म आफै फोन गरेँ।
फोन गरौँ गरौँ लाग्ने बनाइदिनुपर्छ कि
मन
जादु होइन, त्यो चाहिँ एउटा कालीको शक्ति भनौँ न, महाकालीलाई पुकारेर गरिदिएपछि भइहाल्छ कि। मैले त्यो अरू जस्तो गरिराख्नु पर्दैन।
भनेपछि अब मिडियामा धेरैजनाको चाहिँ श्रीमती हराएको, श्रीमान हराएको धेरै खबरहरू सुनिन्छ नि होइन, उहाँहरू आएर पनि यसो हराएको श्रीमान अथवा श्रीमतीलाई चाहिँ यसरी चाहिँ अब फोन गरौँ गरौँ लाग्ने खालको बनाइदिनुहुन्छ त?
होइन, सबैलाई त्यो होइन, हेरेर हुन्छ कि। अब कसैको त पुरै विवादै परेर त्यो छुटानामै भएर गएकोलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ होइन। अब जस्तै मिलेर पनि अलिकति त्यस्तै खालको भएर गएको छ भने चाहिँ अब उहाँहरूले गरेन फोन भने उहाँहरूलाई फोन गरौँ गरौँ लाग्ने बनाउन सकिन्छ, एक हप्ताभित्रमा गरिहाल्छ। अब कसैलाई रुँदैछ भने अब नानी नै उसको चाहिँ भन्छ नानी नै रुइरहेछ कि के भन्ने होइन, अनि त्यो पछि माया लाग्यो क्या, तुरुन्तै 24 घन्टामा चाहिँ फट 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 लाग भनेर भन्ने बित्तिकै
नानीले भोलि बिहानै आइहाल्यो खबर पनि।
भन्ने त्यो लाग्यो,
सम्झे पुग्छ क्या, कुनै मन्त्र गर्नु पर्दैन मबाट, त्यो अटोमेटिक त्यस्तै हो क्या मेरो।
गुरु, अनि तपाईँ त एकदमै शक्तिशाली हुनुहुँदो रहेछ नि त अनि।
खै अब त्यस्तो शक्तिशाली के भन्नु र, अब गर्दैछु, सेवा गर्दैछु होइन।
धेरै नै शक्तिशाली भगवान् भगवान् भगवान्
उहाँ घरबाट घर छोडेर चाहिँ फेरि हराउनुहुन्छ कि?
अब हराउनु हुन्न, अब हराउँदैन, अब काबु भयो
नहिँड्ने
हो, कन्फर्म हो।
अब दुःख पाउँदो रहेछ भनेर उसले ज्ञान पाइसकेको छ नि त।
गुरु, तपाईँको आउनुभन्दा अगाडि चाहिँ उहाँले अब श्रीमतीले सम्पर्क नगरेपछि, श्रीमतीलाई कहीँ पनि नभेटेपछि चाहिँ श्रीमतीको फोटोहरू खाटभरि राखेर दुईचोटि त सुसाइडै गर्ने कोसिससम्म गर्नुभएछ, हेर्नुहोस् त गुरु।
हजुर होइन, पीडामा बिचरा टेन्सन छ नि उसलाई पनि, शनिले गर्दाखेरि उसलाई नि घरमा शान्ति छैन, सोचे चिताको काम हुँदैन, बिचरा दुःख गर्छ, दुःख गरेर पैसा त कमाएर लिएर आउँछ, अहिले छ अहिले हुँदैन, उसको ग्रहै त्यस्तो छ।
त्यस्तै
अब ग्रह उसको भाग्य पनि हेरिदिनु पऱ्यो नि त होइन। समस्याहरू धेरै आइलागेको छ, त्यही भएर बिचरा दैव शक्ति भएको मान्छे हो पनि होइन। तर अहिले समयले उसलाई साथ दिएको छैन, शनि सङ्कटा छ होइन, 7.5 शनि चलिरहेको छ, केही समयपछि उसलाई पनि राम्रो हुँदै जान्छ भन्छ र म आशीर्वाद पनि दिन चाहन्छु। उसको चाहिँ नाम के अरे? सबिना। अनि अहिले त तिमीहरूको घरमा शान्ति नै छैन भनेको बेला यता खानु पनि पुग्दैन, के हुँदैन, के गर्नु अब होइन। जस्तो छ त्यस्तै भनिदिने हो होइन, डाउन गरेर भन्ने होइन, मैले जे छ त्यही भन्ने हो।
त्यस्तै छ।
अब पैसा त कमाएर ल्याउँछौ नि, एकैछिनमा सकिन्छ, यता दिँदा उता दिँदा ऋण टालेको भत्काउँदा भत्काउँदा ठिक हुन्छ क्या, अर्कोतिर ऋण पुगिरहेको हुन्छ क्या। अब उनीहरूको गोराइ त्यस्तो छ, अब समय राम्रो छ ना त मेरो काम भनेको आशीर्वाद।
के भन्नु होइन, भगवान्
ल जय शङ्कर भोले शम्भु, सोचे चिताको मनोकामना पुरा गरिदिनु।
उहाँसँग
ओम श्री नारायण चन्द्र, हे धरती माता, मैले सूर्यलाई जति घन्टा पनि हेर्न सक्छु फेरि
उहाँले खुसी प्रकट गर्दै त्यसरी चाहिँ तपाईँलाई फुलमाला यो खदाले सम्मान गर्नुभएको छ, कस्तो महसुस लागिरहेको छ?
होइन ठिक छ, म अब गरिब दुखी हो होइन, गरिब दुखी छ, उहाँहरू यत्रो खर्च गरेर आउनुभयो, यस्तो भेटायो होइन, र अब म त के गर्न सक्छु र। अब मैले हेर्दाखेरि जोखानामा हेर्दाखेरि बिचरालाई धेरै दुःख छ होइन, समस्या छ। अब मबाट त धेरै सहयोग हुँदैन, मैले यो भाइ बहिनीलाई 5000 चाहिँ दिएर सहयोग चाहिँ गरिदिनु पऱ्यो क्या।
सहयोग तपाईँ गर्ने?
त्यति सहयोग गरिदिनु पऱ्यो क्या। अब यो नानी
भेटी पनि दिनु, अब सहयोग पनि गर्ने तपाईँ नै
भेटियो, भेटाउनु।
गरिब दुखीको लागि सेवा गर्ने भनेर जन्मिएको छु रे होइन, त्यही भएर पैसै ठुलो होइन, सबैको लागि सेवा गरेर मर्न पाऊँ यही भन्छु क्या म। ल ल समाउ, दुईजनाले समाउ, दुईजनाले ल ल है ल 5000 मात्रै मैले।
अब चाहिँ घर छोडेर नभाग्नु है,
अबदेखि राम्रो मिलेर गरेर खानु ल, यो नानीले राम्रो हेर्नु।
तपाईँहरू के भन्नुहुन्छ? उहाँले तपाईँलाई सहयोग पनि गर्नुभयो, तपाईँको श्रीमती भेटाइदिनु भयो होइन, के भन्नुहुन्छ?
हराएको श्रीमती पनि
अब म चाहिँ अब के भन्छु भने होइन, यत्रो मिडिया सिडिया पनि लाग्यो, त्यो त हामीले पनि केही गर्न सकेन, नगरेपछि मैले ठुलो आशा बोकेर आएको थिएँ होइन, म हुँदैन जस्तो लागेर आएको थिएँ क्या त्यो दिन पनि। तर बाबाले त्यहाँबाट निक्लिनु हुँदो रहेछ, म पनि यहाँबाट आएँ, गरिदिनु भयो। गरिसकेपछि मेरो मनमा धेरै शान्त भयो क्या, अब चाहिँ मैले अवश्य पनि भेट्ने भयो भनेर खुसी भएर गएँ। खुसी भएर गइसकेपछि पनि अब राति मैले बाबाले भनेकै जस्तो गरेर सुतेको थिएँ, सिरानीमा राखेर कपडाहरू बाँधेर होइन, नभन्दा नभन्दा बिहान खबर आयो। खबर आएपछि फोटो त अब अगाडि नै छ होइन, सिरानीमा राखेर सुतेँ, बिहानै उज्यालो
मन्त्र हुन्छ एउटा, त्यो कपडाबाट चाहिँ ठ्याक्कै बाँध्यो अनि मन्त्र गर्यो।
उज्यालो हुने बित्तिकै नयाँ नम्बरमा कल आयो। नयाँ नम्बरमा कल आएपछि मैले
बहिनीलाई सोधेँ मैले, जस्तो तपाईँ होइन घर छोडेर जाँदै गर्दा तपाईँले के सोचेर चाहिँ घर छोडेर हिँड्नु भएको थियो? सानो बच्चा साथमा रहेछ थिएछ।
अब म किस्ताको पैसा लिनु भनेर हिँडेको थिएँ होइन, अनि अब पैसा भएन, अब घरमा पनि अब अरूको पैसाहरू चलाएको थियो होइन, किस्ताहरू तिरेको थियो, अनि केही हुँदैन, अब कतैबाट पनि पैसा भएन। अनि त्यसपछि मलाई के भयो के भयो त्यसपछि हिँडेँ।
अनि त्यतिखेर त्यत्रो 13 दिनसम्म हराउँदा बच्चाको याद आएन?
आयो, आउँथ्यो अनि रुन्थेँ पनि म। अनि अब मसँग फोन पनि थिएन। अनि
त्यसरी सम्पर्कविहीन हुँदा त तपाईँको त जिन्दगी त डामाडोल हुन्छ नि, थाहा थियो नि होइन? तपाईँको मात्रै होइन, त्यो बच्चाको पनि त डामाडोल हुन्थ्यो नि होइन? ठिकै छ, अहिले एटलिस्ट अब गुरुले गर्दा तपाईँ फर्किनु भयो भन्ने खालको कुरा आयो होइन, तर घर छोडेर हिँड्नु त तपाईँको मूर्खता हो नि त।
मैले घर छोड्नु चाहिँ गल्ती गरेँ,
त्यो चाहिँ गर्नुहुन्न।
अब चाहिँ छोड्नुहुन्न,
अब चाहिँ नछोड्नु। दुःख भनेको जसलाई पनि हुन्छ, को चाहिँ सुखमा छ र होइन? दुःख भनेको जसलाई नै हुन्छ, तर गरेर खानु सक्नु पर्यो। हात खुट्टा छ भगवान्ले दिएको राम्रो हात खुट्टा होइन, मेहनत गर्न सकिन्छ नि होइन?
त्यस्तै हुनुहुन्छ।
ठिक छ, तपाईँ चाहिँ कसरी गुरुलाई फेरि पनि अन्तिममा धन्यवाद दिनुहुन्छ तपाईँ? भाइ
गुरुलाई मैले त्यही त, अब गुरु अब भगवानै हुनुहुँदो रहेछ होइन।
भगवान बनेर आउनुभयो।
अब के भन्छु भने होइन, मैले जति पनि पहिले पनि अब युट्युब त
भगवान्को अवतार
अब पहिले पनि अब जति पनि युट्युब हेर्थेँ होइन, मलाई त्यसमा त्यो मनमा मेरो मनमा विश्वास थिएन। जहाँसम्म मैले अब गुरुबाले मलाई भिडियो कलमा हेरेर मेरो भनिदिनु भयो भनेपछि मेरो मनमा चिसो चिसो भयो क्या। गुरुबाले मेरो भिडियो कलमा त युट्युब जाँदाखेरि नि भनिदिनु भएको थियो, त्यो रहेछ यस्तो रहेछ भनेपछि मलाई त्यस्तो थियो, गुरुबाले ठ्याक्कै भनिदिनु भयो क्या देखेर मोबाइलबाट त्यस्तो भनिदिनु भइसकेपछि मैले ठुलो आशा लिएर आएको थिएँ होइन। मेरो गुरुबा भनेको भगवान् जस्तो अब पुग्यो होइन। अब म त के भन्छु, अब गुरुबालाई अब धेरै धेरै धन्यवाद भन्छु।
पाइहाल्नुभयो, हराएको श्रीमती खुसी हुनुहुन्छ नि?
होइन, खुसी त म पहिले पनि खुसी नै हो होइन, अब दुःख पर्दा पनि खुसी नै हो, अब अहिले पनि खुसी नै हो होइन, दुःख पर्दा पनि खुसी नै हो। अब
आजै भेटेर ल्याउनु भएको श्रीमतीलाई?
होइन, हिजो ल्याइ पुऱ्याएको होइन।
श्रीमती
श्रीमती काठमाडौँ हुनुहुँदो रहेछ, तिलगङ्गा।
काठमाडौँमा?
अनि श्रीमती हराइसकेपछि त अचेल त अनि मिडियामा आएर चाहिँ खोज्ने गर्छ। तपाईँ त पहिलोचोटि शिवशक्ति गुरु जाँते मोरङ जिल्लाको जाँतेमा
यस्तो हुन्छ क्या अहिले यो अब मिडिया सिडियाहरूको मात्रै पनि भर गरेर हुँदैन होइन। मिडिया लायो होइन, मिडिया लगाइसकेपछि मलाई छिटो भेट्न थियो क्या, छिटो भेट्नको लागि अब म धामी झाँक्रीमा पनि आश गर्ने मान्छे हो, त्यही भएर मैले अब बाबाकोमा ठुलो आशा बोकेर आएको थिएँ, पुरा भयो होइन। बाबालाई म के भन्न चाहन्छु, अब भगवान् हुनुहुँदो रहेछ हाम्रो लागि, अब धेरै धेरै धन्यवाद होइन। फेरि
तपाईँले कसले चिनायो?
शिवशक्ति बाबालाई तपाईँहरूले चिनाउनु भएको युट्युबले?
चिनाउनु भएको।
उसले भिडियो कलमा बोल्न दिनुभएको थियो।
हामीले युट्युब बोलायौँ सम्झना दिदीलाई, अनि सम्झना दिदीलाई बोलाएपछि सम्झना दिदीले भन्नुभयो लु भाइ यस्तो समस्या छ, तपाईँलाई म सहयोग गर्छु भन्नुभयो।
ए 100+ न्युजका सञ्चालिका
हजुर उहाँले अनि भनेपछि अनि ठिकै छ नि त भन्नुभयो, उहाँले भिडियो कल गरिदिनु भयो, म गुरुलाई अहिले गरिदिन्छु, यो तपाईँहरूको एकदम अरू अरू पनि छ मेरो न्युज होइन, तर तपाईँहरूको एकदम जरुरी छ भनेर उहाँले त्यो बाबालाई फोन लगाइदिनु भयो। अनि लगाएपछि अनि बाबाले भाइको अनुहार हेर्ने बित्तिकै तिमी त्यस्तो रहेछौ भाइ, किन यस्तो गर्यौ भनेर भन्नुभयो उहाँले। अनि तिमी सन्कार रहेछौ यस्तो रहेछौ भनेर भन्नुभयो। अनि त्यसो भन्ने बित्तिकै अनि भाइलाई पनि हामीले लु जानु नि त, एकदम ठिक छ गुरु, एकदम राम्रो हुनुहुन्छ, गुरुले भनेको पुग्छ। गाउँमा पनि एकजना माताहरू हुनुहुन्थ्यो, उहाँलाई पनि देखाउनु पऱ्यो भाइलाई, भाइले देखाउनु पऱ्यो। अनि भाइले देखाउँदाखेरि के भन्नु पऱ्यो भने लु भोलि 9 बजीसम्ममा खबर पाउनुभयो नभए मान्छेको स्वास्थ्य भेटिँदैन होला भने जस्तो भन्नु पऱ्यो। त्यहाँदेखि त झन् भाइ त कतिखेर के गरौँ अब आत्मै हत्या गर्नेतिर पनि लाग्नुभयो भाइ। अब रातभरिमा छटपट के गरौँ कसो भयो गरेर गर्नुभएको थियो। अनि भोलिपल्ट मिडिया लाएपछि चाहिँ अनि सम्झना दिदीले नि त्यो गराएर चाहिँ सम्झना दिदीले ठुलो हाम्रो लागि गुण गरिदिनु भएको छ। शिवशक्ति बाबा हाम्रो लागि अवतार एकदम भगवान्कै अवतार हुनुहुँदो रहेछ होइन। अब शिवशक्ति नै भन्नु नै ठुलो कुरो हो, शिवशक्ति भन्नु नै अवतार, शिवको अवतार नै उहाँ हुनुहुँदो रहेछ। अब हामी चाहिँ उहाँलाई धेरै धेरै हामी हृदयदेखि धन्यवाद दिन्छौँ, उहाँले अझै सहयोग गर्दै जानुहोस् होइन। बाबालाई चाहिँ एकदम अझै राम्रो, अझै विश्वमै उहाँको चाहिँ यो नेपालमा मात्रै होइन विश्वमै उहाँको चाहिँ एकदम ठुलो होस् शिवशक्ति बाबा भन्ने बित्तिकै।
भाइसँग सोधे श्रीमती भाग्यो,
श्रीमती भाग्यो भन्दा पनि मलाई जहाँसम्म सक्यो अब त्यही अब टेन्सनले टर्चरले पनि त्यस्तै त्यस्तै पनि भयो।
बहिनी
म रिसाएर कराउँथेँ।
एकैछिन मात्रै रिसाउँथ्यो होइन, एकैछिन मात्रै
झगडा पर्थ्यो नि होइन। अब चाहिँ झगडा गर्नु भएन
होइन, झगडा होइन, झगडा गर्नु भएन भन्दा पनि त्यो मैले अब आफै गरेको होइन नि त।
अनि झगडा अब चाहिँ नगर्नु ल।
झगडा त म गर्दिनँ कि, त्यो झगडा पनि मैले आफै जानेर पनि गरेको होइन नि त। अब त्यो मेरो अब त्यो ग्रहहरू त्यसो होइन, गर्दिनँ म त्यस्तो झगडा किन गर्ने र?
अब नगर्नु, बहिनी अब तपाईँको श्रीमानले झगडा नगर्ने भनिसक्नु, अब चाहिँ नभाग्नु ल, त्यो बच्चा हेरेर भए पनि बरु श्रीमान छोड्नु कि त्यो बच्चा चाहिँ नछोड्नु ल।
नभाग्ने भनेर
अनि भन्नुको तात्पर्य के हो?
होइन अन्तिममा नि, अन्तिममा नि तपाईँ बच्चै छोडेर भाग्नु त भएन नि त। ल
केही भन्नु छ अरे, ल भनिदिनु।
के छ गुरुलाई भन्नुपर्ने?
ल भन्नु त।
तपाईँ अलिकति पछाडि जानु।
अब गुरुलाई त अब धन्यवाद नै, अब मलाई बुढा फेरि श्रीमान भेटाइदिनु।
मलाई भेटाइदिनु हो।
नानी पनि अब नानी र होइन
नभनिदिनु भएको भए म कन्ट्याक्टै नभएको त म फेरि भेट्दिनँ थिएँ नि त।
तर अचम्मै लाग्दो है, चमत्कारै भयो।
त्यही त, यो
फोन गरौँ गरौँ लाग्ने बनायो नि गुरुले।
त्यही त, यो पनि म आफै अचम्मै लागिरहेको छ क्या।
मैले अर्कैको फोन मागेर गरेको।
गुरुले यहाँ गरिदिनु भन्दा अगाडि तपाईँलाई फोन गरौँ गरौँ लागेको थिएन, गुरुले गरिसकेपछि चमत्कारै भयो होइन।
सपनामा देख्नु भएको थियो गुरुलाई? ए
ल ठिकै छ, ल
ठिकै छ। विशेष गरी गुरुलाई धन्यवाद।
गुरु तपाईँले त चमत्कार गर्नुभयो होइन, अब तपाईँ त श्रीमान श्रीमती पनि खोज्ने काम पो गर्नुभयो त।
होइन, दुःख पाएकोलाई चाहिँ अब होइन, दुखीलाई चाहिँ सेवा गर्न चाहन्छु, त्यही भएर सेवा त गर्नै पर्यो नि त। बिचरा आँखामा आँसु बर्र लिएर आएको थियो कि यहाँ दुईजना, मैले भित्र पनि लानु परेन, मेरो लागि नर्मल भनेर यसो गरिदिइहालेँ कि। हजुर,
तपाईँले श्रीमती खोजिदिनुहुन्छ भने हाम्रो मिडियाको के काम हो अब?
मिडियाको त एक नम्बर काम हो नि हो। जस्तै उहाँको त रोएर बसिरहेछ होइन, अब नानी रोइरहेछ, मेरो बुढी छैन, बा मऱ्यो कि बा के भयो भन्छ होइन। आत्तिएर दुईजना आएको थिएँ यहाँ, ए भाइ अझै आएको छैन भने छैन, ए ल यता हो, ढ्याक ढ्याक टाउकोमा हात राखिदिएँ। बिचराले अब आउँछ कि आउँदैन, तर विश्वास गरेको रहेछ, ए अब चाहिँ हुने रहेछ भनेर विश्वास गर्यो नि, ठ्याक्कै ल भाइ काम हुन्छ, भाइ काम हुन्छ है भन्दै पठाइदिइहाल्यो।
100% विश्वास भयो मलाई यहाँ गरिसकेपछि। पुरा खुसी भएर गयो क्या यहाँ गरिसकेपछि।
कुरा जस्तै तपाईँलाई चाहिँ जुन दिन भिडियो कल गर्यो त्योभन्दा अगाडि शिवशक्ति बाबा चिनेको पनि थिएन, शिवशक्ति बाबा छ भनेर थाहा पनि थिएन,
थिएन, थाहा पनि थिएन, थाहा थिएन। त्यही भएर त तपाईँले थाहा दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई
पनि धेरै असाध्यै खुसी।
ल।
हराएका तपाईँको हराएको श्रीमती
बुढाबुढी अब भेट भयो भनेर क्या अलिकति त्यो ग्रहले त्यस्तो गरे हो।
धेरै
रहेछ नि है भाइलाई।
माया त म धेरै हो, असाध्यै असाध्यै, मेरो भन्दा धेरै हो, मेरो भन्दा धेरै हो।
श्रीमतीको धेरै माया रहेछ। कति धेरै माया गर्नुहुन्छ श्रीमतीलाई?
अब म त धेरै, अब धेरै गर्छु नि, तपाईँलाई कसरी मैले हातले देखाउनु भएन, साथीतिर पनि देखाउनु भएन होइन, अब धेरै नै गर्छु भने त मभन्दा धेरै।
ल ठिकै छ, धन्यवाद। तपाईँहरूको जोडी सधैँ राम्रो होस् होइन, फुलोस् फलोस्, तरिकाले घरबार होस् है।
सधैँ राम्रो होस्
ए हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अहिले एकजना बच्चा एकजना हो,
एकजना नानी कताको? यता। हजुर हजुर,
बच्चा एकजना छ होइन।
त्यसो हाम्रो काम त नगर्नु ल।
हजुर, अब के गर्नु, कहिलेकाहीँ आइपरिहाल्यो भने होइन, कहिलेकाहीँ त गरिदिनु पर्यो।
सबै ठाउँमा
भर्सक चाहिँ तपाईँहरूलाई पठाउँछु।
हाम्रो काम गर्ने नगर्ने।
हजुर, यो त मिडियाले गर्ने काम हो होइन, र पनि मैले गर्दै बिचरालाई अलिकति के भन्न चाहन्छु भने नि, यो बाबुको ग्रह चलिरहेछ, ग्रह चलेर के हुन्छ भन्दाखेरि नि उहाँ भाइलाई त्यत्तिकै रिस उठ्छ, त्यत्तिकै उसले रिसाउनु पर्दैन, अनि एकैछिन फेरि फकाउने उही हो होइन। र आइन्दादेखि यो ग्रहले हो, आइन्दादेखि यसरी नरिसाउनु, अब बिचराको हातमा नरिसाउनु क्या नछिराउनु, बिचराको ग्रह त्यस्तो भएको है, ग्रह त्यो चाहिँ ग्रहले त्यस्तो भएको हो होइन। बाबु नरिसाउनु, माया गर्नु होइन। श्रीमती राम्रो रहेछ, मैले अनुहार हेरेँ अहिले, भाग्यमानी छ होइन, त्यस्तो नराम्रो छैन। उसको धन, उसको के अरे नाम? धनबहादुर। तिम्रो सबिना कुम्भ राशि। अब धन र कुम्भ रहेछ होइन, राम्रो छ। यो मान्छे पनि रिसाउँदैन, रिसायो भने फेरि उसलाई हेर्दैन क्या, त्यस्तो खालको मान्छे हो। तर अब रिसाउँदैन, अब त मिलिहाल्छ। यसरी ढ्याक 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 हानेपछि मेरो चाहिँ मन्त्र यो ढ्याक ढ्याक हो
होइन। मेरो त ग्रह त्यही दिनदेखि मिलिसक्यो, जुन दिन मैले शिव बाबालाई भेटेँ त्यही दिनदेखि मिलिसक्यो।
अहिले एउटा छोरा
अहिले धेरै नै मिलेको छ।
हजुर,
अहिले त धेरै नै मिलेको छ क्या मेरो कुरा नि।
होइन, चार पाँचवटा बनाउँदा नि
रिस पनि अब अलिक कम्ती हुन थालेको छ अचेल होइन। त्यो दिनदेखि मेरो अब रिसहरू पनि हराइरहेको थियो होइन, टेन्सनहरू पनि हराइरहेको थियो।
जोडी हाँसी खुसी बाँच्नु होला है।
हुन्छ हुन्छ।